उसले रेप केसकी पीडित आफ्नी प्रेमिकासँग बिहे गर्ने निधो गर्यो। केटीले मानेकी थिएन। ऊ आफैले कर गर्यो। घरबाट स्वीकृति दिने कुरा भएन। दुवैजनाले भागेर विवाह गरे। सुब्बाको जागिर थियो। जिन्दगी जिउनलाई कुनै गाह्रो थिएन। समाजसँग लड्ने ठुलै साहस लियो। अनपढले नबुझे पनि शिक्षितले बुझ्छन्। ऊ धेरै आशावादी थियो। बिहेपछि दुवैजना खुबै भाइरल भए। मिडियाहरूले खुलेर प्रशंसा गरे। सामाजिक सञ्जालहरूमा उनीहरूको प्रेम कहानीका स्ट्याटसहरू खुबै लेखिए। केटोको साहसको प्रशंसा खुबै गरियो। विवाहका लागि लिएको एक महिनाको बिदा पनि सकियो। ऊ अफिस गयो। अफिसमा सबैले जिस्काउन थाले, पार्टी कहिले? अनि गर्दै गरौँला नि भन्यो उसले। ऊ पन्छिन खोज्यो। उसलाई अति नै गर्न थाले। चिया खाँदा, अफिसमा काम गर्दा, शौचालय जाँदा जताततै अन्त्यमा पार्टी नै दिनै पर्ने भयो। नजिकैको मगर बाजेको सेकुवा पसलमा पार्टीमा खानपिनको राम्रै व्यवस्था गर्यो। मदिरा पिउनेलाई छुट्टै व्यवस्था, नपिउनेलाई छुट्टै व्यवस्था थियो। राम्रै खर्च गर्यो। रात बित्दै गयो। केटाहरूमा मदिरा चढ्दै गयो। जति मदिरा चढ्छ कुरा त्यति नै बाहिर आउँछ। उनीहरूले जिस्काउन थाले। भन्नलाई केही बाँकी छाडेनन्। भन्न मिल्ने नमिल्ने सबै भने। एउटा भन्दै थियो, यो मुला अर्काको जुठो हालेकी केटी ल्याउने साथी भन्न पनि घिन लाग्छ यार। अर्को बोल्दै थियो, त्यही त, अबदेखि तैँले साथी नभन्। अरू तिन चारजना आगोमा घिउ थप्दै थिए। त्यस्ता केटी जति नै पाइन्थे, हामीलाई भनेको भए 101 भर्जेन खोजिदिन्थे। अश्लील शब्दहरू धेरै बोल्न थाले। फोहोर कुराहरू धेरै नै गर्न थाले। उसलाई अति नै लाग्न थाल्यो। लागेको खर्च सबै तिर्यो अनि होटलबाट निस्क्यो। डेरामा पुग्यो। श्रीमतीलाई केही भनेन, नबोली सुत्यो। भोलिपल्ट अफिस गयो। सोच्यो, हिजोको कुरामा साथीहरूले सरी भन्छन्, तर कसरी भनेनन्। झन् खासखास खुसखुस गर्दै थिए। हिजोको कुरा महाराजको दिमागमा घुस्यो होला नि। उसलाई अति नै लाग्यो। अफिसमा धेरै बेर बस्न मन लागेन। हाकिमलाई बिरामी छु भन्यो र अफिसबाट निस्कियो। नजिकैको कफी सपमा गयो। कफीको अर्डर गर्यो। कफी पिउन थाल्यो। नजिकैको अर्को टेबलमा 4-5 केटीहरूको झुन्डले चिया पिउँदै थिए। उसलाई देख्ने बित्तिकै सेल्फी खिच्न आए। उसले इन्कार गरेन, सेल्फी खिच्यो। केटीहरूले तुरुन्तै फोटो फेसबुकमा अपलोड गरिहाले। फोटो क्याप्सनमा लेखे, "With real hero, great brother." उनीहरू मोबाइल चलाउँदै गफ गर्न थाले। उनीहरू त कुन ड्याङका मुला हुन् र कुरा काट्न के छाड्थे, खासफुस गरिहाले। एउटी भन्दै थिए, मेरो दाइ भएको भए म नै त्यस्तो केटीलाई बिहे गर्न दिन्थेन। अर्कीले होमा हो मिलाउँदै भन्न थाले, त्यही त, केटी नै ठिक हुनु पर्यो नि, खुब सती सावित्री बन्न खोज्थे, देखिहाल्यो नि। उसलाई त्यहाँ पनि सही भयो। ऊ केही नबोली निस्कियो। डेरा पुग्यो। श्रीमतीलाई मलिन स्वरमा चिया बनाउन अनुरोध गर्यो। चिया बनाउँदै गरेकी श्रीमती नजिक पुग्यो। पछिबाट अँगालो मार्यो। गालामा मिठो चुम्बन गर्यो। कम्मरमा बेसरी कसेर समात्यो। श्रीमतीले नजिस्किन अनुरोध गरी उसले हात छोड्यो र चिया हाल्न अनुरोध गर्यो। "I love you my heart" लेखेको कपमा उसले चिया हाल्यो। श्रीमतीले नदेख्ने गरी खल्तीबाट पोइजन निकाल्यो र दुवै कपमा बराबर मिलायो। दुवैजनाले चेस गरे। केटोले मायालु स्वरमा "I love you" भन्यो। केटीले "I love you too" भनी अनि दुवै मिठो भन्दै चिया पिए। दर्शकवृन्द, यो पीडादायी सत्यकथा तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने सेयर फलो गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार। तपाईँहरूसँग पनि यस्तै रचनाहरू छन् भने, भोगाइहरू छन् भने, कथा कविताहरू छन् भने अवश्य हामीलाई मेसेज गर्नुहोला, कमेन्ट गर्नुहोला।